काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले भौतिक संरचनाको मापदण्डका विषयमा सङ्घीय सरकारले दोहोरो नीति लिएको भन्दै आपत्ति जनाएका छन्। नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगरपालिका अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने बताउँदै उनले यस्ता घर भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई भनेका छन्, आफै धामी आफै झाँक्री, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषद ढाको छ। उनले थप लेखेका छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र न्यायाधीश गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसला कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरपालिकालाई। गलत जानकारी दिए जनतालाई उचाल्ने काम बन्द गरौँ। न्याय खोज्ने हो भने काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने स्पष्ट गर्दै उनले मापदण्डबारे कानुन नै बनाएर निकास दिनुपर्नेमा जोड दिएका छन्। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्छ। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई नि दिन नि सक्दैन, भत्काउन नि सक्दैन, उनले भनेका छन्। तपाईँका लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो।